महाभारतको दुर्योधन र नेपालको राजनेता भनाउँदो केपी शर्मा ओलीमा कुनै भिन्नता छैन, मन्त्री प्रेमबहादुर आले। बाकसमा जिरो मत पारेर आगामी निर्वाचनमा केपी शर्मा ओलीले सबैभन्दा ठूलो सजाय पाउनुपर्छ। नेकपा एसका नेता झलनाथ खनाल। पार्टीलाई असल कम्युनिस्ट पार्टी बनाउँछौ नेता माधव कुमार नेपाल। अरूले गुण्डागर्दी गर्न थालेको भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, वाइसेललाई लड्नु पर्ने भयो भने भन्नुहोला, मैले सहयोग गर्छु। माधव कुमार नेपाललाई सम्झेर घृणा गर्ने समय आएको छ, एमाले नेता शङ्कर पोखरेल। ओलीप्रति पुष्पकमल दाहाल प्रचण्डको कटाक्ष, कोही कोही नेताहरू अहिले पनि गोलुगाडाकै सिद्धान्तमा छन्। कार्यकर्तालाई प्रचण्डको निर्देशन, जनतासँग माफी माग्नु परे अप्ठ्यारो नमान्नुहोला। माओवादी नेता तथा कार्यकर्तालाई दिए अध्यक्ष प्रचण्डले 2 महिना नसुत्ने निर्देशन। आगामी निर्वाचनमा काङ्ग्रेसलाई 13 सिटमा झारिदिने एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। भेडासँग हिँड्दा भेडा जस्तै भइयो, भ्याभ्या गर्न थालियो पुष्पकमल दाहाल प्रचण्ड। एमाले अब बिमाले सीमाले भयो, सूर्यमा ग्रहण लागिसक्यो नेता माधव कुमार नेपाल। एमालेसँग चुनावी तालमेल गरेर जान्छौँ नेता कमल थापा। अदालतले बनाइदिएको गठबन्धनलाई जनताको आँगनमा लगेर पछार्ने हो अध्यक्ष केपी शर्मा ओली। यिनीहरूलाई निद्रामा पनि एमाले आयो भनेर तर्सिने बनाउनुपर्छ। अघिल्लो चुनावमा 23 सिटमा झारेको काङ्ग्रेसलाई यसपटक पनि झार्नुपर्छ। स्थानीय निर्वाचनमा एमालेको विजय कसैले रोक्न सक्दैन, एमाले अध्यक्ष केपी शर्मा ओली। र यता नेपालका नेताहरू भने आफूले आफूलाई गाली गर्नैमा व्यस्त, उता भने भारतले महाकाली नदीमा तटबन्धन निर्माण नरोकेको भन्दै दार्चुलावासी भए आक्रोशित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पहिलोपटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध सार्वजनिक रूपमा खनिएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री प्रेमबहादुर आलेले केपी शर्मा ओली र महाभारतको पात्र दुर्योधनमा कुनै फरक नभएको भन्दै आउने वैशाख 30 गतेको निर्वाचनबाट केपी शर्मा ओलीले जवाब पाउने बताएका छन्। प्रेम आलेले भने, अझै त्यो व्यक्तिले आउने वैशाख 30 को निर्वाचनमा 60% स्थानीय तह जित्छु भन्ने घमण्ड गरेका छन्। महाभारतको दुर्योधन र नेपालको राजनेता भनाउँदो केपी शर्मा ओलीमा कुनै फरक छैन, जनताले वैशाख 30 गतेमा जवाब दिनेछन्, मन्त्री प्रेमबहादुर आलेले भनेका छन्। प्रेमबहादुर आलेले ओली सरकारका पालामा बतासलाई कौडीको भावमा नारायणहिटी सङ्ग्रहालय र पशुपति धर्मशाला दिएको आरोप समेत लगाउन भएका छन्। उनले आफू मन्त्री पदमा रहन्जेल कसैको शिर निहुरिन नदिने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतले बनाइदिएको गठबन्धनलाई जनताको आँगनमा लगेर पछार्ने बताएका छन्। शनिबार नेकपा एमाले सम्पर्क सामान्य कमिटीद्वारा काठमाडौँमा आयोजित कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले हालको गठबन्धनलाई चुनावमा जनताको आँगनमा लगेर पछार्ने बताएका हुन्। उनले भने, यो अदालतले बनाइदिएको गठबन्धन हो, जनताले बनाइदिएको गठबन्धन हो र यस्तालाई जनताको आँगनमा लगेर पछार्नुपर्छ। अदालतले बनाएको सरकारलाई मुद्दा लड्न जाऊ भन्ने र आफूहरू जनताको बीचमा जाने उनले दावी गरेका छन्। माओवादी केन्द्रको अहिलेको हैसियत एमाले बनाइदिने समेत बनाइदिएको उनले बताएका छन्। प्रचण्डजी, तपाईलाई हामीले बनाइदिएको भाँडो हेरेर बसिरहनु भएको छ, त्यसभित्रको त सकिसकेको छ। मेयर उपमेयरदेखि जनप्रतिनिधि र नेताहरू एमालेमा प्रवेश गरिसकेको लस्कर देख्नु भएको छैन, अध्यक्ष केपी शर्मा ओलीले प्रश्न गर्दै प्रचण्डलाई सोधेका छन्। त्यसैगरी उनले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी दललाई अझै दल बन्न नसकिने बताएका छन्। अर्को पार्टी बनेको छैन, बन्दैन पनि उनले भनेका छन्। माधव कुमार नेपाल हामीले टाँसी दिएका जुङ्गामा ताउ लगाइरहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेस अहिले पनि कमजोर रहेको उनले दावी गरेका छन्। अघिल्लो चुनावमा 23 सिटमा झारेका थियौँ, यो पटक काङ्ग्रेसलाई 13 सिटमा झारिदिनुपर्छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवाका साथ भनेका छन्। दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कट्याक्ष गरेका छन्। दर्शकबिन, नेपालमा एक र अर्का नेताले कट्याक्ष गर्ने अझै पनि चलन चल्ती रहिरहेको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षीय दल एमाले अध्यक्ष गणतन्त्र र परिवर्तन विरोधी भएको बताएका छन्। सिन्धुलीमा आयोजित कार्यक्रममा प्रचण्डले केपी शर्मा ओलीलाई परिवर्तन विरोधीको संज्ञा दिएका छन्। जति बेला हामी लोकतान्त्रिक गणतन्त्रको प्रक्रियामा अगाडि बढ्दै थियौँ त्यति बेला यो देशमा अहिलेका ठूला भन्ठान्ने केही नेताहरू नेपालमा गणतन्त्र सम्भव छैन, गणतन्त्र आउँछ भन्नु र गोरु गाडा चढेर अमेरिका जाने एउटै कुरा हो भन्थे। ती मान्छे अहिले पनि जिउँदैछन्, ती मान्छेहरू अहिले पनि गणतन्त्र विरोधी नै छन्, अहिले पनि उनीहरू गोरुगाडाकै सिद्धान्तमा छन् भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीतर्फ इङ्गित गर्दै कटाक्ष गरेका हुन्। समावेशी र समानुपातिकता देशका दलित, महिला, आदिवासी, मधेसी, जनजाति पीडित महिलाले मौलिक अधिकार पाएको राज्यमा प्रतिनिधित्व भएको तिनीहरूलाई पचेको छैन। तिनीहरू यो संविधान उल्ट्याउन चाहन्छन्, गणतन्त्र उल्ट्याउन चाहन्छन्, माओवादी केन्द्रका नेता अध्यक्ष प्रचण्डले बताएका हुन्। देशलाई धार्मिक अतिवादीमा लगेर विदेशीको अगाडि सुम्पिनेहरू पनि धेरै रहेको उनले दावी गरेका छन्। तपाई हामी माओवादी र हिजो शान्ति सम्झौतामा हस्ताक्षर गर्ने नेपाली काङ्ग्रेस र वामपन्थीहरू एकजुट भएर अगाडि नबढ्ने हो भने कुनै पनि बेला देशमा दुर्घटना हुन सक्ने खतरा अहिले पनि कायम छ, खतरा अझै टरेको छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यसैबीच नेता तथा कार्यकर्ताहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिँदै माफी माग्न जनता सामु नशर्माउनुहोस् भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतका कमजोरी सच्याएर जनतासँग माफी माग्न कार्यकर्तालाई निर्देशन दिएका हुन्। दर्शकबिन, उनले हालको गठबन्धनको भरमा नपर्न समेत कार्यकर्तालाई आग्रह गरेका छन्। पहिले आफ्नै खुट्टामा उभिने हो, गठबन्धनको भर नपरौँ, विगतमा कमजोरी सच्याउने र जनताप्रति माफी माग्न अप्ठ्यारो मान्नु पर्दैन उनले बताएका हुन्। दर्शकबिन, यति बेला नेपालका नेताहरूलाई चुनाव लागेको छ, एकले अर्कालाई खुलाउन व्यस्त छन्, तर उता भने भारतले दर्शकबिन यति बेला नेपालको जमिन लुटिरहेको छ। दार्चुलामा भारतले महाकाली नदीको धार परिवर्तन हुने गरी निर्माण गरिरहेको तटबन्धनको काम नरोकेको भन्दै स्थानीय बासिन्दाहरू आक्रोशित भएका छन्। दार्चुलाको महाकाली नगरपालिका 4 स्थित महाकाली पारी एकलौटी तरिकाले नदीको धार परिवर्तन गर्न थालेपछि स्थानीयवासी आक्रोशित भएका हुन्। भारतीय पक्षले सिमानामा बलमिचाइ गर्न थालेपछि शनिबार स्थानीयले सदरमुकाम खलङ्गा स्थित आफ्नो भूमिबाट ढुङ्गा प्रहार गर्दै विरोध जनाएका छन्। यसअघि स्थानीयले तटबन्धन रोक्न दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायलाई ज्ञापन पत्र बुझाउँदै ध्यान आकर्षण गराइसकेका थिए। सरकारको तर्फबाट हुने पहल नभएको भन्दै पहलै नभएको भन्दै स्थानीय बासिन्दा आक्रोशित बनेका छन्। तटबन्धन निर्माणका विषयमा भारतीय पक्षले सामान्य नै नगरेको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जानकारी दिएको छ। नेपालतर्फ महाकालीको धार फर्किने गरेर तटबन्धन निर्माण कार्य नरोकिएकाले आफूहरू आन्दोलनमा उत्रेको स्थानीय वासीहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेश सरकारका सभामुख, उपसभामुख सहितको प्रदेशसभा सदस्य र राजनीतिक दलको टोली दार्चुलामा छ, तर उनीहरूले भारतीय पक्षले गरेको ज्यादती नदेखेको झैँ गरेको स्थानीय चक्रबहादुर बमले बताएका छन्। भारतले नेपाली क्षेत्रबाट निर्माण सामग्री लगेर तटबन्धन निर्माण गरिरहँदा समेत राजनीतिक दल, स्थानीय प्रशासन र सरकार मौन बस्नु राष्ट्रघाती काम भएको भन्दै कृष्ण धामीले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव कुमार नेपाललाई सम्झेर घृणा गर्ने बेला आएको बताएका छन्। पार्टीको भक्तपुर जिल्ला कमिटीले मध्यपुर ठिमीमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले भने हिजोका माधव कुमार नेपाललाई होइन, आजको कामलाई सम्झेर घृणा गर्ने बेला आएको बताएका छन्। नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट आन्दोलनको अभिशापको रूपमा रहेको उनले आरोप लगाएका छन्। एक्लै हिँड्न नसक्ने भएर उनीहरू काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको फेरो समातेर नेपालमा समाजवाद ल्याउने सपना देख्दैछन्, महासचिव शङ्कर पोखरेलले बताएका हुन्। दर्शकबिन, यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच माओवादी केन्द्रका अध्यक्षले नेता तथा कार्यकर्तालाई 2 महिना नसुत्न निर्देशन दिएका छन्। कार्यकर्तालाई प्रचण्डले निर्देशन दिँदै जनतामाझ माफी माग्न पनि अप्ठ्यारो नमान्न उनले बताएका छन्। भारतको दुर्योधन र महाभारतको दुर्योधन र नेपालको रामनेता भनाउँदो केपी शर्मा ओलीमा कुनै भिन्नता छैन भन्दै मन्त्री प्रेमबहादुर आलेले अभिव्यक्ति दिएका छन्। पार्टीलाई असल कम्युनिस्ट पार्टी बनाउँछौँ भन्दै माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्।